हेलो गाइज, म अहिले जङ्गलनिर छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर 6 बज्न लागिसकेको छ। यहाँ म देखाउँदैछु तपाईँलाई है। यो अहिलेको अवस्था अनि यो अब यहाँ यो सनसेट हुने अवस्था छ अहिले। अब केही समयपछि सनसेट हुँदैछ अहिले। त्यो साँझ पखको यो बाहिरको होस्टेल बाहिरको अहिलेको यो है होस्टेल अगाडि चाहिँ यहाँ यो जङ्गल रहेको छ। यो जङ्गल पहिला निकै निकै ठुलो जङ्गल थियो, अहिले काटेर चाहिँ यो कम्पनीहरू बसालिरहेको छ यो है। अनि आज बिदाको दिन दिनभरि रुममा बसियो अनि साँझ यसो कम्पनीको छेउमा हावा खाँदै निकै राम्रो यहाँ दृश्य छ अहिले यहाँको है। सनसेट छ होइन। यो म बस्ने कम्पनी अथवा कम्पनी होस्टेल यही भित्रै रहेको छ अनि एउटा बाहिर छ। अब यो देख्न सक्नुहुन्छ यो छेउमाको है। यो आजको मौसम पनि निकै सुन्दर छ, हल्का बादल लागेर बादल देखिएको छ। अनि यहाँ तलतिर जान्छौँ अलिकति तलतिर। यो बिचमा कसले यो पानीको बोतल आमा कति रहेछ, के गरेको बोतल रहेछ यो, पुरै बोतलै बोतल छ यो यहाँ वरिपरि है। सायद आएर खानपिन सायद केटाहरूले त्यही खानपिन कार्यक्रम थियो होला सायद। यो पुरै हेर्नु, यो पुरै प्लास्टिकको बोतलै बोतल छ यो पुरै प्लास्टिकको बोतल छ यो है। यता हेरेको त्यो बोतल, यता हेरेको बोतलै बोतल रहेछ क्या, त्यही भएर आउनु माथि जाऊँ, यता माथि जाऊँ न, आउनु बसेर के गर्ने। ओ बन्धु भाइ, के अवस्था, काम नै आज? हँ होइन होइन, यही हो, कहाँ जाने कुरा हो जङ्गलमा। यो जङ्गल छेउमा आउँदा नेपाल जस्तो या नेपालको जस्तो झल्को दिने के यो है। हाम्रो होस्टेल ठ्याक्कै जङ्गल त नभनौँ, सानो, पहिला त निकै ठुलो जङ्गल थियो है। अहिले यो सबै काटेर होइन यो पुरै यो कम्पनी बसाइरहेको छ अहिले। यो पुरै कम्पनी बसाइरहेको छ अहिले यो है। हामीले काम गर्ने कम्पनी हो। अहिले त्यो घरको माथि सबै यो सोलर प्यानलहरू लगाइरहेको छ सबै। अहिले यो पुरै यो टल्केदेखि यो सबै सोलर प्यानल हो। साँझको दृश्य निकै सुन्दर छ अहिले है। केही छैन, केही छैन। अहिले त घाम लाग्यो भने त घाम थिएन नि होइन। ए सबै मोसनमा आयो। ल यो कस्तो राम्रो देखेको कि यो पानी हेर्नु न, यो आहा नि यो कस्तो राम्रो देखेको कि यो स्टारहरू हेर्दाखेरि।
ल जुममा हानौँ है एउटा, जुम गरेर हानौँ। त्यही उम्रिनु तपाईँ, त्यही उम्रिनु त, त्यो त ल भयो। यो यसको जस्ट नजिकै यो एयरपोर्ट पनि रहेको छ। एयरपोर्ट नजिक भएर के गर्ने, किस्मतमा छैन, घर जाने गाह्रो छ। जाने बिस्तारै बिस्तारै उता आउनु चेन्ज होला। सही आयो यो। त्यो वजन त त्यो हजारको ल अब मलेसियाको जङ्गल बिदाको दिन ठ्याक्कै अहिले कति बज्यो? 6 बज्यो। ए 6:22 भइसक्यो अहिले साँझको। सनसेट हुँदैछ। दिनभरि रुममा बस्दा बस्दै बोरिङ भएर बाहिर निक्लेको अवस्था छ अहिले। अनि यो बोरिङ पनि कस्तो हुँदो रहेछ भने यो कम्पनी अनि होस्टेल सँगै भयो भने निकै त्यो कामै गरे जस्तो के अलिकति त्यो माइन्डमा अलिकति प्रेसर हुँदो रहेछ कि। त्यही भएर होस्टेल र कम्पनी सँगै भएको चाहिँ राम्रो होइन। कम्पनीदेखि बाहिर भयो भने त्यो काम गरे जस्तो फिलिङ नहुने कि। रुममा हुँदा नि त्यो काममा हो कि रुममा भएको भने अलिकति प्रेसर हुने क्या त्यो मेन्टल रूपमा। यो मलेसियाको तोरेलाउरी बस्ने होस्टेल यहाँ छ। अनि कम्पनीले चाहिँ लाइनमा धेरै पैसा गयो भनेर यहाँ सोलर प्यानल लगाइरहेको छ अहिले। कम्पनी पनि मागेको कन्जुस पऱ्यो। कम्पनीको मान्छेलाई रुममा बसालिरह, अब कन्ट्याक्टको मान्छेलाई अर्को ओटी दिइरह भने कति राम्रो कम्पनी हो। गाह्रो छ अहिलेको अवस्था। यो पुरै खाल्टो थियो यो है, यो खाल्टो थियो। यो डाँडाबाट यो माटो ल्याएर यो पुरै यो माटो हालेर छ अहिले। जङ्गल पुरै जङ्गल थियो यहाँ त, आउन पनि निकै गाह्रो हुन्थ्यो यहाँ। अहिले हेर्नु यो यति माटो हालेर यो यस्तो यस्तो राम्रो बनाइदियो कि है। हेर्नु यस्तो खुल्ला, अनि यो डाँडाबाट माटो ल्याएर यो यस्तो बनाइरहेको छ। यो सनसेट हुँदैछ अब, कस्तो राम्रो देखियो कि। साँझमा सरर हावा चलिरहेको छ यो। कम्पनी हुँदा कस्तो यो म भित्र रुम पनि यस्तो गर्मी हुँदैन थियो, अहिले कम्पनी यो छेउछेउमा बनाइरहेको छ। रुख पनि पुरै काटेको छ, त्यही भएर रुममा बस्दा निकै गर्मी फिल हुने क्या दिउँसो। कति बिजी हो?
माछा खै
भिडियो हेर्नु भएन? म तपाईँको फोटो हालेको थिएँ मैले, तपाईँको फोटो हालेको थिएँ मैले, हेर्नु है।
मलाई
यहाँ कहाँ गयो त्यो?
मैले भेटेन, कसरी हेर्ने हो?
ए तपाईँ फेसबुकमा जोड्नु भयो मेरो?
छैन नि, जोड्नु त।
ए रोक्नु, यो नाम सर्च गर्नु त। अब यहाँमा कहाँ म कम्पनीको मान्छे मजाले सुतेर कन्ट्याक्टको मान्छे काम गरिरहमा किस्मत सा।
के सर्च गर्ने भन्नु त?
सूर्य बिजी सोपन लेख्नु त,
सूर्य
बिजी सोपन, बिजी सोपन लेख्नु त।
विधि
अँ यस्तो यस्तो छ क्या फोटो, यो खुलेन क्या मेरो यो
ए जाउँ त।
है। म त जोडे जस्तो लाग्थ्यो तपाईँसँग। कहाँ गयो हेर्नु त, कता हरा फेरि।
ए
त्यहाँ उ गर्नु त, फेसबुक निकाल्नु त ठ्याक्कै अगाडि छ, मैले फलो गरिदिएँ।
भेट्नुभयो मेरो वाइफाई
फेसबुक अँ भेटी भेटी। अँ।
त्यही त्यो युट्युब पनि त्यही छ सेम।
हो।
अँ हजुर यस्तो राम्रो सिन छ त्यो घाम त्यो लागेको छैन मान्छे जिन्दगी अनि सिन त बबाल आएको त।
बिचरा सुतिरहेको भागेर गयो।
त्यहाँ आउनु त त्यो पचाउन आउनु न उता, यत्रो त्यहाँ बसेर कहाँ हुन्छ, आउनु आउनु यस्तो तलतिर माथि होइन। अलि एक्सर्साइज गर्नुपर्छ क्या, यत्रो किसानको छोरो भएर कहाँ काम गरेर बसेर हुन्छ। आफ्नो घरदेखि अलिक खुला ठाउँमा बस्दाखेरि हावा सरर आउँछ नि, त्यस्तै सरर हावा आइरहेको छ। यस्तो आनन्द दिनभरि रुममा बस्दा बस्दै वाक्क लागिसक्यो। अनि यसो बाहिर निक्लेको होस्टेलदेखि बाहिर, यो होस्टेल छ अनि योदेखि बाहिर यो हाम्रो होस्टेल फेरि एकदम खुल्ला ठाउँमा छ क्या है। यो पुरै हेर्नु, यो अहिले त यो कम्पनी यहाँ नजिक नजिक बनिसक्यो होइन, यो भर्खरै सुरु भएको छ। अनि पहिला पहिला यो थिएन, यो पुरै खुल्ला थियो यो ठाउँ। अनि यो हाम्रो यो कम्पनी मात्रै थियो। अनि कि जता पनि हावा यस्तो मजाको आउने क्या। अहिले त यो कम्पनी आइसक्यो, त्यही भएर यो कभर गरिरहेको छ हावा। पहिलाभन्दा अलिकति गर्मी त्यस्तो फिल हुँदो रहेछ। 6:30 बजेको यो मौसम, यो हल्का बादल लागिरहेको छ, सायद पानी आउँछ होला साँझ है। यो सन सेट हुने क्रममा छ। यहाँ त कति 7 बजीतिर घाम डुब्छ होला होइन, 7 नै बज्दैन होला, 7 7तिर होला। यो त नआएको नि कति भयो है विदुर, यो ठाउँमा नआएको नि कति भयो। गर्नु त गर्दैन यहाँ। अहिले मगाएको लिएर आउनु पर्ने होइन। कलर चाहिँ चेन्ज भएको। यो माटो के कस्तो यो है, यो माटो हेर्नु न कस्तो, कति माटो कटान गर्छ हेर्नु न। आमा कति कस्तो पानी निक्ल्यो है यो पानी हेर्नु न, यस्तो पानी रसाल्छ क्या, यति यति माटो यति तल छ नि त यो। हजुर अँ के यो माटोको यो म त गर्छ होला लागेको तपाईँको बिरु।
तल क्या
अँ ठ्याक्कै उम्रिनु त्यति नै ठ्याक्कै यस्तो दामी के है मौसम।
पहिला खेल्ने यहीँ माथि होइन।
अँ यहीँ त हो नि, त्यही माथि हो नि है। खै त हेर्नु विदुर
अब
जाउँ अब।
हावा खाउँ।
यो हाम्रो होस्टेल सही कस्तो राम्रो क्या है, पुरा खुला ठाउँमा। अहिले त यो कम्पनी आइसक्यो न त यस्तो खुला ठाउँमा क्या होस्टेल, कस्तो मजाको हावा आउँथ्यो कि पहिला। अहिले त यो रुखहरू यहाँ सब पुरै यो ठुलो जङ्गल थियो पहिला, अहिले काटेर चाहिँ अहिले यो हावा पनि अलिक कमै आउँछ। अनि यो होस्टेलभित्र पनि गर्मी फिल हुन लाग्यो क्या यो। म त कहाँ झऱ्यो भनेको, यो टाउको नथियो कहाँ झऱ्यो।
खोल्नु पर्छ।
यो सायद कम्पनी छ यो साइडको, यो जङ्गल थियो, जङ्गल यति खाल्टो थियो पुरेर यो कम्पनी पनि यो बनाएर यहाँ काम सुरु भइसक्यो। यति फास्ट काम के यो, निकै फास्ट काम के यो। केही गर्ने भनेपछि गर्ने गरिहाल्ने के यो। नेपालमा केही गर्छु भन्ने हो भने यो यो प्रक्रिया निकै झन्झटिलो के, यो भएन त्यो भएन, यो यति गाह्रो बनाइदिने कि त्यो के गर्छु भन्ने मान्छेलाई त अलिकति सहज सहज तरिकाले गर्ने वातावरण बनाइदिनु पर्छ नि सरकारले, तर त्यो छैन। यसरी बाइपास गरेर जुन पुस्ताले यत्रो बलिदान दियो यति, तर उसलाई नै बाइपास गरेर नयाँ उही पुरानै ढङ्गको परम्परा कायम हुँदैछ। त्यो चाहिँ भोलिको दिनको लागि राम्रो होइन पक्कै पनि। त्यसैले सचेत युवाहरू, आम नागरिकले हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्नुपर्छ। अहिलेको अवस्था जति सरल देखिएको छ बाहिर हेर्दा, त्यो त्यति भयानक छ क्या भित्र।
पाचन भयो।
हजुर पाचन त भयो, त्यो 300 रुपियाँ त्यहाँ तर लाउनु परेन त्यो, अनि 300 त अनि
बल्ल। अरे त्यहाँ 1300को मोबाइल गइसक्यो।
त्यो त आफैले तर लाउनु परेन, कहाँ हुन्छ अनि त्यसलाई त अनि पुरै असुल गर्नुपर्छ।
बस्ने होइन।
ल यो हाम्रो होस्टेल, अनि होस्टेलको बिदाको दिन केटाहरूले सदुपयोग गर्ने ठाउँ यो बोतल, यो बोतल पुरै बोतल छ है यो। यस्तो बोतल हेर्दा यो नेपालको याद आउँछ क्या यो है। यो शनिबार आइतबारको बिदाको रमाइलो, बिदाको सारथी हो यो हाम्रो यो। अनि यो पुरै हेर्नु चाहिँ यो बिदाको सारथी है है। यो पुरै यो बोतल छ है यो पुरै। यो सन्डेको हमसफर है, दुःख सुख दुःखको साथी भनौँ कि अब के भनौँ, यी पुरै। ल